हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा इन्सुरेन्स कम्पनी र पेन्सन फन्डसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा अहिले पछिल्लो समयमा पेन्सन फन्डमा छौँ र पेन्सन फन्ड हामीले सल्भ गरिरहँदा पेन्सन फन्डको पनि एउटा प्रश्न हामीले हेरिसकेका छौँ अघिल्लो भिडियोमा। त्यसो हुँदाखेरि आज अर्को 2024कै फेब्रुअरीमा सोधेको अर्को प्रश्न तपाईँहरूमाझ राख्ने जमर्कोका साथ उपस्थित भइसकेको छु र यसमा के भन्छ भन्ने कुरा अलिकति बुझौँ ल। When opening an IRA account भन्छ। यो आइआरए एकाउन्ट भनेको के हो भन्दा इन्डिभिजुअल रिटायरमेन्ट एकाउन्ट भन्छ यसलाई, होइन? जुन चाहिँ रिटायरमेन्ट पछि रिटायरमेन्ट फेसिलिटी पाउनको लागि खोलिएको एकाउन्ट, खोलिएको खाता, आफ्नो जहाँ गएर सेभिङ हुन्छ त्यो नै हाम्रो के भयो त रिटायरमेन्ट एकाउन्ट भयो है। त्यसो हुँदाखेरि when opening an IRA account investor have two options भनेको छ, दुईवटा अप्सन छन्। अब दुईवटा अप्सन भनेको दुई टाइपको खाता छ। अब खाता त हुन त आइआरए एकाउन्ट धेरै टाइपको हुन्छन्, सिम्पल आइआरए, रोथ आइआरए, ट्रेडिसनल आइआरए भनेर धेरैवटा हुन्छन्। तर यहाँ दुईवटा अप्सन दिएको छ, एउटा रेगुलर आइआरए भन्छ है। यो रेगुलर आइआरए भनेको के हो त ट्रेडिसनल, यसलाई ट्रेडिसनल इन्डिभिजुअल रिटायरमेन्ट अकाउन्ट भनेर भन्छन्। अर्को भनेको रोथ भन्छ, आरओटिएच रोथ। ल, आरओटिएच रोथ भनेको चाहिँ, रोथ पनि एउटा टाइपको खाता हो, त्यो अहिले के हो भन्ने कुरा एकछिनमा बुझिहालिन्छ होइन। रोथ आइआरए भन्छ, रोथ आइआरए। यहाँ त्यही दुईवटा अप्सन्स दिएको छ ल हामीलाई। रिटायरमेन्टको खाता हामी खोल्न जाने होइन, तर कुन टाइपको खाता खोल्ने भन्ने कुरा चाहिँ दुईटा अप्सन हामीसँग छ, एउटा ट्रेडिसनल खोल्ने कि अर्को रोथ खोल्ने होइन त। अब विथ रेगुलरले के भन्छ भने नि साथी, with a regular IRA account, fund are added are not taxed initially but taxed with withdraw. तपाईले लगानी जति गर्नुहुन्छ त्यसमा ट्याक्स लाग्दैन है। हेर्नुहोस् त, यो रेगुलर अथवा ट्रेडिसनल भनेको हाम्रो पुरानो आइआरए सिस्टममा के हुन्छ भने तपाईले जति लगानी गर्नुहुन्छ, जति चाहिँ सुरुमा इनिसियल इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसमा ट्याक्स लाग्दैन, no tax initially but taxed in withdrawal amount. त्यो तपाईले फिर्ता हुने, तपाईलाई आउँदा चाहिँ ट्याक्स काटेर आउँछ, तर जाँदै तपाईको ट्याक्स काटिने भन्ने चाहिँ हुँदैन। यसको ट्रेडिसनलमा ट्याक्सको चिन्ता लास्टमा मात्रै गरे हुन्छ। अर्को छ विथ अ रोथ आइआरए। अब अर्को रोथ आइआरए भन्ने छ। रोथ आइआरएले चाहिँ के गर्छ भन्दाखेरि the fund are taxed initially, यो सुरुमै ट्याक्स काटिहाल्छ। रोथमा चाहिँ सुरुमै ट्याक्स काटिन्छ, लास्टमा ट्याक्स काटिँदैन, but not when withdraw, job withdraw गरिन्छ त्यति बेला काटिँदैन हैन। यो कुरा भयो। If an investor want to contribute rupees 20,000 before tax to an IRA, अब ट्याक्स भन्दा अगाडि ट्याक्सको कुरै नआइकन 20,000 रुपियाँ कन्ट्रिब्युट गर्न चाहन्छ यदि कसैले भने है, अथवा एउटा इन्भेस्टरले चाहन्छ भने what will be the difference after 30 years है, इन टु अप्सन्स। दुईटा अप्सन्समा मध्ये उसको रिटर्नमा कतिले फरक पार्छ भन्ने कुरा हामीले हेर्नु पर्यो है। ठिक छ, 30 इयर्स पछाडि assume that the investor is currently in 25% tax bracket, IRA will earn 6% per year भनेको छ। अब प्रत्येकमा 6%ले हामी के गर्छौँ त कमाउँछौँ, 6%ले हामी हेर्छौँ र 25% हामीलाई ट्याक्स लाग्छ भन्ने कुरा छ है। ठिक छ, ल अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु, यहाँ हामीलाई गिभन तान्दिउँ अलिकति, ल थोरै मिलाएर गिभन तानौँ, हामीलाई त्यही फरक मात्रै छ ल। 30 वर्षपछि दुईटा अप्सनमा के फरक छ यहाँ छ है प्रश्न है, हैन। Difference between in two for two options in 30 years, त्यही हाम्रो प्रश्न हो। गिभन के छ भन्दाखेरि contribution amount, contributions amount भनेको उसले कति कन्ट्रिब्युसन गर्छ त हेर्नुहोस् त, कन्ट्रिब्युसन्स अमाउन्ट भनेको 20,000 रुपियाँ उसले कन्ट्रिब्युट गर्नेवाला छ। अनि चाहिँ कति वर्षको लागि, नम्बर अफ इयर्स कति वर्ष, 30 वर्ष उसले खुरुखुरु लगानी गर्छ र 30 वर्षपछि के फरक पर्छ भन्ने कुरा हामीले हेर्ने हो हैन त। 30 वर्ष भयो। Assume that And IRA difference in 30 year and assume that investor currently tax bracket. अब ट्याक्स हामीलाई कति पर्सेन्ट लगाइदिन्छ सरकारले? ट्याक्स रेट भनेर मैले लेखेँ, यसलाई टी लेख्दा भइहाल्यो। 25% ट्याक्स हामीले पेड गर्नुपर्छ। र आइआरएले रिटर्न चाहिँ कति जेनेरेट गर्छ? Will earn 6% rate of return भन्ने। ल, रेट अफ रिटर्न, रेट अफ रिटर्नलाई आरले जनाऊ, कति प्रतिशत? 6% हाम्रो हुने रहेछ। ठिक छ। ल, यति कुरा हाम्रो आयो। अब यति आइरहँदा हेर्नुहोस् है साथी, यति आइरहँदा अब हामीले बुझ्नुपर्ने चाहिँ कुरो के हो भने यहाँ दुईवटा अप्सन छ है। फर्स्ट अप्सन्स इन फर्स्ट अब क्यालकुलेसन्स अफ चाहिँ total amount received after 30 years according to traditional IRA। पहिले निकाल्नु पर्ने त्यही हो है। पहिलो नम्बरमा हामीले के निकाल्नु पर्ने रे? अनि कम्पेयर गर्ने भनेको त्यही त हो नि। डिफ्रेन्स निकाल्न त पहिले पहिलो माइनस दोस्रो गर्नु पर्यो नि त। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ टोटल अमाउन्ट है, Calculations of total amount, total amount calculations गर्ने के को आधारमा भन्दाखेरि एकर्डिङ टु ट्रेडिसनल आइआरए होइन, एकर्डिङ टु ट्रेडिसनल अथवा नर्मल पनि भन्दो होला, नर्मल आइआरए, ट्रेडिसनल अथवा नर्मल आइआरए फर कति इयर्स? फर 30 इयर्स होइन, 30 वर्षको लागि हामीले गर्नुपर्ने भयो है। अब हेर्नुहोस् है, यसको फिचर्स के छ त? ट्रेडिसनल आइआरए को फिचर्स के छ भन्दाखेरि अन्ली ट्याक्सेड when withdraw है। ल, यसको फिचर्स के हो त भन्दाखेरि अलिकति फिचर्स लेखिदिउँ त। Taxed when withdraw, विथड्रनमा मात्रै हाम्रो के लाग्ने हो त? ट्याक्स लाग्ने हो, नत्र भने ट्याक्स लाग्दैन। अब यस्तो हो भने नि साथी, हामीले पहिले निकालौँ ल, फ्युचर भ्यालु निकालौँ ल। फ्युचर भ्यालु मात्रै निकालौँ न, फ्युचर भ्यालु अफ के भनिरहने होइन, फ्युचर भ्यालु भनौँ। फ्युचर भ्यालु निकाल्दाखेरि मतलब 6%मा 30 वर्षसम्म लगानी गर्दा कति हुन्छ भनेर निकाल्ने हो। ट्याक्स त लाग्दैन हाम्रो। ट्याक्स नलागेपछि 20,000 हामीले गोजीबाट दियौँ भने 20,000 लगानी हुन्छ, किनभने त्यहाँ काहीँ चुहावट छैन, इनिसियल्ली चुहावट छैन। त्यसो हुँदाखेरि फेस भ्यालु भनेको के हो त भन्दा, सरी, फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु 1 प्लस आरको पावर एन गऱ्यो भने त आउँछ नि। प्रेजेन्ट फ्युचरमा लाने त प्रेजेन्टलाई, यही होइन कुरा। अब प्रेजेन्ट भ्यालु भनेको हाम्रो कति छ भन्नुहोस् त? 20,000 रुपियाँ हामीलाई दिएको छ। 1 प्लस आरको पावर एन भनेको 1 प्लस 0.06 कोले 30 वर्षसम्म लगानी भेट्छ। अब यसो भइरहँदा यो लगानी बढेर कति हुन्छ मलाई भन्नुहोस् त? कति हुन्छ भने 1.06, 1.06को पावर 30 जति भयो इन्टु 20,000 गर्नु पर्यो। कति भयो हाम्रो? 1,14,800, 1,14,869.69.82 रुपिज हाम्रो यति भयो है। यति त भयो फ्युचर भ्यालु, तर यति सबै हामीले पाउँछौँ? यति सबै हामीले पाउँछौँ कि पाउँदैनौँ? हेर्नुहोस् त, what will the difference after, अब actual amount after tax है, बी नम्बरमा। अब बी नम्बर होइन, यसैको अब क्यालकुलेसन्स अफ एक्चुअल अमाउन्ट। यो त यति हुन्छ मात्रै नि त, ट्याक्स त तिर्नै बाँकी छ। किनभने हेर्नुहोस् त, विथड्र, अब यो पैसा निकाल्न खोज्दा त हामीले ट्याक्स त तिर्नुपर्छ। त्यसो हुँदा calculations of net amount after tax। अब आफ्टर ट्याक्स भनेको कति छ भन्दाखेरि नेट अमाउन्ट भन्ने ल, नेट अमाउन्ट रिसिभ भन्दा पनि भयो, नेट अमाउन्ट रिसिभ भन्दा पनि भयो। नेट अमाउन्ट रिसिभ भनेको कति छ भन्दाखेरि नेट अमाउन्ट रिसिभ भनेको हाम्रो यसैलाई ट्याक्स काट्ने होला, future value 1 minus T, tax त हानिदिनु पर्यो होइन।
अब फ्युचर भ्यालु भनेको 1,14,869.82, 1 माइनस ट्याक्स भनेको कति त भन्दाखेरि 1 माइनस 0.25, होइन त? अब यति नै त रिसिभ हुने हो नि, जति हाम्रो चाहिँ क्यालकुलेटर स्क्रिनमा आएको छ इन्टु 0.75 गरियो भने 86,152, 86,152.37 रुपियाँ। यति रुपियाँ चाहिँ तपाईँको गोजीमा आउँछ ल है, यति रुपियाँ चाहिँ तपाईँको गोजीमा आउँछ, ठिक छ? हो, यति रुपियाँ तपाईँको गोजीमा आउने भयो। अब यो त एउटा आइआरए एकाउन्टबाट है, यो कुन आइआरए एकाउन्टबाट? According to the traditional IRA। अब बी नम्बरबाट यही अमाउन्ट हामीले कति पाइन्छ भन्ने कुरा निकालौँ ल। बी भनेको, बीमा भनेको Calculations of amount, net amount भन्दा पनि भयो, net calculations of net amount according Roth IRA at 30 years। 30 इयर्समा रोथ एकाउन्टबाट चाहिँ कति हुन्छ त? रोथ भन्दा हामीले यो त दोस्रो अप्सन हो नि त, माथिको अप्सन 1, यो अप्सन 2। त्यसो हुँदाखेरि अब हाम्रो फ्युचर भ्यालु कति भयो भन्ने कुरा पहिले आउँछ, हैन? अब फ्युचर भ्यालु भन्नुभन्दा पहिले त यसको त प्रेजेन्ट भ्यालु नै क्यालकुलेसन्स गर्नुपर्छ। किन प्रेजेन्ट भ्यालु क्यालकुलेसन्स गर्नु परेको हो? यसमा के लाग्छ भने अब यहाँ ब्राकेटमा लेखिदिनु ट्याक्स रेट इनिसियल्ली। यसको चाहिँ लगानी गर्ने बेलैमा ट्याक्स लागिहाल्छ, अरू बेला पछाडि लास्टमा बरु लाग्दैन ल्याउने बेलामा। यो जस्तो यति भएको पाउने बेलामा यति मात्रै पाइयो भने त एउटा ट्याक्स लागेर हो, यसको चाहिँ सुरुमै लागिहाल्छ। त्यसो भने अब पहिलो नम्बरमा calculations of present value, calculations of present value of actual investment, हैन? भनेको हाम्रो नेट इन्भेस्टमेन्ट चाहिँ कति हो, एक्चुअल इन्भेस्टमेन्ट कति हो भन्ने कुरा हो नि त। त्यसो हुँदाखेरि यो कति हो भन्दाखेरि 20,000 रुपियाँ हाम्रो गोजीबाट गएको, 20,000 रुपियाँ हामी दिएर पठाउँछौँ, तर यो ट्याक्स काटिन्छ अघि नै 30-25 प्रतिशतले ट्याक्स काटिन्छ, अथवा 1 माइनस टी गर्नु पर्यो। त्यसो हुँदाखेरि 20,000 रुपियाँ गोजीबाट दिएर पठायो, 25% ट्याक्स काटिएर मात्रै पुग्छ भने यो कति भयो त भन्दाखेरि 20,000 इन्टु 0.75 गर्ने हो भने 15,000 रुपियाँ मात्रै है, 15,000 रुपियाँ मात्रै के भयो त हाम्रो लगानी भयो है। अब तपाईँले 20,000 दिएर के गर्नु, 5,000 त सरकारले लग्छ, तपाईँको जम्मा चाहिँ लगानी भनेको 5,000, सरी 15,000 रुपियाँ मात्रै हो। अब future value of actual investment, future value of actual, ल future value of actual investment, actual इन्भेस्टमेन्टको future value कति हो भन्ने कुरा छ। अब फ्युचर भ्यालु निकाल्ने शैली एउटै छ, future value is equals to present value 1 plus आरको power an, हैन त? अब प्रेजेन्ट भ्यालु भनेको त हामी 15,000 भन्दा लगानी गर्नै पाएनौँ, 1 प्लस are भनेको 0.06 र पावरमा एन भनेको हाम्रो कति छ भन्दाखेरि 30 वर्षसम्म, किनभने वर्ष त एउटै हो, फेरि जति जति लगानी गरे पनि। यो कति भयो भन्दाखेरि 15,000 हाम्रो एन्सरै आइराखेको छ, 15,000 इन्टु 1.06को पावर 30 है, यो भनेको 86,152.37 रुपिस यति हाम्रो आएछ। माथि कति आएको थियो? माथि कति थियो? 86,152.37, 86,152.37 भने डिफरेन्स कति भयो त? अब डिफरेन्स बिट्विन है, हामीलाई त डिफरेन्स निकाल्नु भनेको छ। Difference between traditional individual retirement account and Roth IRA IRA account is equals to कति भयो त भन्दाखेरि 86,152.37 माइनस 86,152.37, यो भनेको जिरो। कति रुपियाँ भयो त? 0 रुपियाँ भयो। हामीलाई प्रकारान्तरमा क्यालकुलेसन्स गर्नु भनेको पनि यही नै हो है। त्यसो हुँदा योबाट अब के बुझ्ने त, हैन? योबाट के बुझ्ने भने हाम्रो पेन्सन फन्डमा चाहिँ अक्सर दुईटा खालको अप्सन हुँदो रहेछ रिटायरमेन्ट एकाउन्ट खोल्ने हो भने, एउटा ट्रेडिसनल, एउटा रोथ। ट्रेडिसनलमा के हुँदो रहेछ भन्दा लास्टमा कर त लिन्छ, सुरुमै कर लिँदैन। इनिसियल इन्भेस्टमेन्ट 20,000 हुन्छ, हैन? 20,000 तपाईँले गोजीबाट निकाले जति सबै लगानी हुन्छ, तर लास्टमा बढिसकेपछि कर काटिएर पाउनु पर्यो, लास्टमा कर लिन्छ सरकारले। तर यो शैलीबाट चाहिँ रोथबाट जाने हो भने सुरुमै कर तिरिहाल्नु पर्यो, लास्टमा कर आउँदैन, हैन? लास्टको जति भयो त्यति खर्लप्पै ल्याउन पाइयो। हो, यही दुईटा प्रक्रिया हामीलाई दिएको छ है। 86,152.35 इज हाम्रो के भयो त? डिफरेन्स बिट्विन निकाल्नु भनेकोले गर्दा डिफरेन्स चाहिँ हाम्रो जिरो भयो भनेर हामीले यो शैलीमा गरियो है साथी। ल, त्यसो भने साथी, 2024 फेब्रुअरीको क्वेसन्स मैले तपाईँहरूलाई संक्षिप्त परिचय गराएँ। दुईवटा तरिकाले एकाउन्ट खोलिँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यसो हुँदा यस्ता टाइपका प्रश्न फेरि आइरहँदा कन्फ्युजन नहुने र यस्ता टाइपका प्रश्नहरू फेरि पनि तपाईँले ओल्ड is गोल्डमा खोजेर एउटा दुईटा प्रश्नहरू समाधान गर्नुभयो भने अथवा यही प्रश्नलाई पनि फेरि एकपल्ट नहेरी गर्ने प्रयत्न गर्नुभयो भने एकदमै सजिलो टाइपको प्रश्न रहेको छ। तर यो प्रश्न पनि हामीलाई इक्जामिनेसनमा सोधिएको छ, हालसालै सोधिएको छ, हैन? 2024को इक्जाममा सोधिएको छ। त्यसो हुँदाखेरि यस्ता प्रश्नहरू पनि ख्याल गर्नुहोला र बाँकी पेन्सन फन्डका प्रब्लमहरू हामी आगामी भिडियोमा फेरि पनि सम्बोधन गर्दै नै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।